जटिल रूपमा गल्याङले भोगेको थियो। अघिल्लो वर्षको आगोलागी र हुरी बतासका कारणले ठुलो क्षति खानेपानी र सिँचाइका पाइप क्षति भएको थियो। 17 लाखको, करिब 18 लाखको खानेपानीको पाइप मात्रै हामीले किनेर वितरण गर्नु परेको थियो। सिँचाइको लागि हाम्रो वडा नम्बर 5 मा सिँचाइको ठुलो क्षति भएको छ, पाइपहरू जलेको छ, नष्ट भएर। त्यो सिँचाइको पाइपहरू अहिले पनि दिन सकेको छैन। यो जलवायु परिवर्तनको असर सँगसँगै यो हामीले भोग्नु परेका विपदका कारणले गर्दाखेरि सिँचाइ नभएर त्यहाँका मान्छेहरू बसाइसराई गर्नुपर्ने अवस्था रहिरहेको छ। अर्को कुरा, गत वर्ष हामीले ठुलो पानी, अघि रविन्द्र सरले भन्नुभएको थियो, पानीलाई सञ्चित गर्न सकेको भए, ठुला ठुला रिचार्ज पोखरीहरू बनाएको भए आएको पानीलाई केही समय हामीले रिजर्भ गर्न सकिँदो रहेछ, एकैचोटि भलको रूपमा नजाने रहेछ र त्यसले बाढीको रूपमा बगाएर पहिरो जाने पनि कम हुने रहेछ। अनि पछि मूलहरू पनि सर्सिने रहेछ। त्यो कुरा भएन। हाम्रो अघि सरले भनिसक्नु भएको छ, हाम्रो ठुला ठुला पुराना जहाँ पोखरीहरू हुन्थे, चौतारीहरू हुन्थे र भैँसीहरू, गाई भैँसीहरू आल खेल्ने पोखरीहरू हुन्थ्यो, ती पोखरीहरू सबै अहिले कि त भलिबल खेल्ने ग्राउन्ड भएका छन् या त रोड बनेको छ, अलि ठुलै रहेछ भने फुटबल खेल्ने ग्राउन्ड बनेका छन्। त्यसले गर्दा ती पोखरीहरू छैन, रिचार्ज पोखरीहरू आवश्यकता रहेछ, अहिले त्यो महसुस भइरहेको छ। यो द एसिया फाउन्डेसनको सहयोगमा जुन पानी फाउन्डेसन हामीसित गइरहेको छ, उहाँहरूले सिकाइरहनु भएको छ अहिले पानीको महत्त्व र मूलको संरक्षणको कुराहरू राखिरहनु भएको छ। द एसिया फाउन्डेसनको सहयोगमा हामीले आपसी सहयोग केन्द्र आक्स नेपालको यहाँ सर पनि आउनुभएको छ, हरि सर, उहाँहरूको साझेदारीमा नगरपालिकाले हाम्रा गल्याङ नगरपालिकामा 11वटा वडा छन्, ती वडामा वन वातावरण तथा विपद व्यवस्थापन समितिहरू गठन र पुनर्गठन गरेका छौँ र त्यो समितिलाई एक एक दिनको जलवायु परिवर्तन सम्बन्धी तालिमहरू दिएको छ। उहाँहरूलाई त्यो एक दिनको तालिमले हामीले गल्ती गरेका रहेछौँ, हामी आफै काम गर्नुपर्दो रहेछ, यस्ता पोखरीहरू बनाउनु पर्ने रहेछ, खोलाले बाढीले लगेको भने सानातिना निर्माणका काम हामी आफै गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस भएको छ। अहिले कस्तो भएछ भने सानो कुरा आफ्नो आँगन पहिरो गयो भने पनि नगरपालिका गुहार, बाढीले पानी पहिरो गइरहेको छ, बगाइरहेको छ, आँगन भत्केको छ, बाटो भत्किरहेको छ, त्यहाँ कोदालो लिएर गएर पानी नालीमा हाल्दैन अथवा खोल्सातिर बगाउँदैन। मेयर साहब यहाँ त पहिरो जान्ला, मान्छे पठाइदिनु पऱ्यो, डोजर पठाइदिनु पऱ्यो, बाटो भत्क्यो डोजर पठाइदिनु पऱ्यो, दुई चारजना मान्छे कोदालो लिएर गएर फाले पनि बाटो बन्थ्यो, त्यो बनाउँदैन। यहाँ डोजर चाहियो मेयर साहब। अहिले फेरि पहुँच कति सजिलो भएछ भने वडा अध्यक्षलाई वास्तै गर्दैन, सोध्दै सोध्दैन, जानकारी पनि दिँदैन, सोझै मेयर साहबका, मेयर साहब यहाँ पहिरो गयो, यो डोजर चाहियो भनेर भनिहाल्ने। यस्तो खालको प्रवृत्ति हामीसित जनतासित भएछ, पहुँच पनि भयो, त्यो सुसूचित हुने अधिकारको कुरा हो, त्यो राम्रो पनि होला। तर त्यसले के भयो भने परमुखापेक्षी सबै नगरपालिकामा आश्रित हुने बानीको विकास भयो। त्यसले गर्दा सानातिना भत्केका पूर्वाधार निर्माण गर्ने कुराहरूमा आफैले बनाउन सक्ने कुरा दुई चार सय, दुई चारजना मान्छेहरू लगाएर दुई चार हजारमा बन्ने बाटोहरू पर्खेर बस्छ, धेरै समयसम्म क्षति सहन्छ, गाडी रोकिन्छन्, जाम हुन्छ, कति दिन कहाँ कहाँ पुग्नुपर्ने मान्छेहरू रोकिएका हुन्छन्। त्यो कुरा चाहिँ अब डोजर आउँदासम्म कहिले आउने, कतिवटा वडा छ, कहाँ कहाँ भत्किरहेको छ, त्यसले पालो पाउँदासम्म पनि मान्छे पर्खेर बसिरहने, डोजरै चाहिने, यस्तो खालको प्रवृत्ति भएको हुनाले त्यसले अलिकति थोरै भए पनि त्यो एक दिनको अभिमुखीकरणले हामी आफै गर्नुपर्ने रहेछ। दुई चारजना खेताला लायो भने बरु खेतालाको पैसा नगरपालिकामा जाँदा दुई चार हजारले उम्किन्छ भने डोजर आउँदासम्म त धेरै समय लाग्छ, यतातिर खर्च भइसकेको हुन्छ, डोजरको खर्च पनि बढी हुन्छ। त्यो कुरामा अलिकति महसुस भएको हो कि भन्ने लागेको छ। एउटा राम्रो काम हो जस्तो लागेको छ। आपसी सहयोग केन्द्रसित साझेदारीमा हामीले काम गरेका छौँ र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्ने रहेछ कि जस्तो लागेको छ। प्रत्येक वर्ष मान्छेलाई फेरि सम्झाइरहनु पर्ने, घचघचाइरहनु पर्ने अवस्था भइरहेको छ। यो खानेपानी गत वर्षको बाढीले गर्दा हामीले 17-18 लाखको फेरि पाइप, सिँचाइको पाइप खरिद गरेर उपलब्ध गराएका छौँ। यद्यपि त्यसले अलि मूर्त रूप पाइसकेको छैन, त्यहाँ फेरि सिँचाइ कुलो नै बनाउनु पर्ने अवस्था हुन्छ।
पाइपको अझै परिपक्वता नहुन सक्छ, स्थिरता नहुन सक्छ, त्यो तैपनि हामीले बाढीले गर्दाखेरि त्यो क्षति बेहोर्नु परेको छ। र यस्तो खालको यो जलवायुको असरले गत वर्ष हिउँदमा पानी परेन, त्यो समस्या भोगिरहनु परेको छ। अहिले बर्खाकै समयमा पानी नपरेर समयमा खेत रोप्न पाएन मान्छेले, यो जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा भोगिरहेको छ। अघि प्रस्तुतिकरणमै आइसकेको छ। बिस्तारै मुस्ताङतिर डेङ्गु भएका कुराहरू यही प्रकृतिबाट तलबाट गर्मी बढ्दै गएको, गत वर्षभन्दा यो वर्ष गर्मी बढेको, पानी कम परेको, हिउँदमा पानी पर्दै नपरेको, यस्ता समस्याहरू निरन्तर बढिरहेको अवस्था छ र भोगिरहेको अवस्था छ। र त्यो अवस्थाले गर्दा खानेपानीका मूलहरू अघि नवेन्द्र सरकै कुरामा आएको छ, पानीका मूलहरू पँधेराहरू हामीले वास्ता गरेनौँ, पहिला बनाएनौँ, बनाएको पँधेराहरू सुक्दै गए, बाटो हामीले खन्दै गएका छौँ। बाटो घर घरै चाहियो सबैलाई, बाटो चाहिँ अब डोजरले खन्नुपर्ने, फेरि मान्छेले खन्न नसकिने, हाम्रो भिरालो जमिन, भौगोलिक अवस्था पनि अलिकति यो गाउँपालिका बन्ने ठाउँमा हाम्रो नगरपालिका बनेको छ, पहाडिलो भिरालो जमिन छ र त्यो जमिनमा सबै ठाउँमा बस्ती छरिएको छ। ती छरिएका बस्तीहरूलाई सबै सुविधाहरू चाहिएको छ। त्यो सुविधाहरू पुर्याउने क्रममा बाटो खन्दा डोजरको त्यो थर्कोले गर्दा पानीको माथि भएका पानीहरू चाहिँ तल सिपेज भएर जाँदो रहेछ, पानीका मूलहरू तल तल गए, पानीको पँधेराहरू सुक्दै गए र सिँचाइ गर्न सकिने खेतहरू बाँझिँदै गए। अनि पानीका मूलहरू अघि भने जस्तै तलबाट तान्नुपर्ने अधिकांश त गल्याङका खानेपानीहरू लिफ्टिङबाट खाइएका छन्, लिफ्टिङको खानेपानी चलिरहेको छ। त्यो पनि पानीका मूलहरू सुक्यो भने, तल पनि सुक्यो भने कसरी चल्यो त्यो समस्या छ। फेरि मोटरहरू बिग्रने, लिफ्टिङको मोटरहरू बिग्रेपछि खानेपानी बन्द हुन्छ, अनि लगानी धेरै गर्नुपर्ने त्यो समस्या गल्याङले भोगिरहेको छ। खानेपानीकै समस्याहरूमा हामीले जटिल रूपमा समस्या भोगिरहनु परेको, मोटरहरू बिग्रिरहेको अवस्था, लगानी ठुलो गर्नु परेको अवस्था छ भने यो सडकले गर्दा खानेपानीका मूलहरू बिस्तारै सुक्दै जाने, तल तल सर्दै जाने, माथिका जमिनहरू बाँझिँदै जाने। अर्कोतर्फ वन्यजन्तु बाँदरको आतङ्क निकै बढेको छ। बाँदरले गर्दा बस्ती बस्न नसक्ने अवस्था, बसाइसराई गर्नुपर्ने अवस्था, खेतीपाती गर्न नसकिने, गरेका खेतीहरू सबै बाँदरले खाइदिने त्यो खालको अवस्था छ भने अब बाँदरले नखाने खालका जडीबुटी जन्य पदार्थ अथवा अरू कुन खेती गर्दा त्यहाँ बसाल्न सकिन्छ, नत्र जनसङ्ख्या नै बसाइसराई गरेर जाने। अघिल्लो जनगणनामा हाम्रो 36,000 जनसङ्ख्या भएको गल्याङ नगरपालिका अहिले 31,000मा झरेको छ, जनसङ्ख्या घट्दै गएको अवस्था छ। र यो बाँदर र बाघलाई, बँदेललाई नियन्त्रण गर्न सकिएन भने किसानहरू सबै तराईतिर जाने अवस्था रहिरहेको अहिलेको वर्तमान अवस्था छ। यही अवस्थामा हामी गल्याङवासीहरू जेन तेन विकास निर्माणमा यहीँ गर्नुपर्छ, यहीँ बस्नुपर्छ भन्ने हिसाबले बसिरहेको, त्यही भोगिरहेको अवस्था छ। यिनै कुरा राखेरै मेरो भनाइलाई यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अब हामी वालिङ म्युनिसिपालिटीका गणेश पौडेलजी, योजना शाखा प्रमुख।